ल सो गाइस चाहिँ आज नि अब सालो बिहान खोलातिर हिँडेको। आजको लोकेसन चाहिँ यहीँ हाम्रो माथि खोला। खोला त मिठो उही जक्कड भएर रहेछ त यार। आमा ऊ माथि डाँडा ए जक्सनमा त मान्छे रहेछ नि त। दाइले हान्दै रहेछ कि त्यहीँ हानौँ ल भनेर आएको थिएँ हामी पनि लोकेसनमा। अब यहाँ पनि जान सकिन्छ, यहीँ गएर खेलिदिनुपर्छ क्या। यहाँ तल पनि मिठो रहेछ यो ठाउँ त। त्यहीँ जानु पर्ला अब। यो ढुङ्गा यो यही पुल मुनि नि यहीँ पनि पर्छ अरे कि यहाँ यहीँ पनि पर्छ भन्थ्यो कि, यहीँबाट पुलबाट हान्न नि मिल्छ भन्थ्यो कि, हानेर बस्दिने हो। यहाँ जाने होला। उयो कुनामा मिल्छ मिल्दैन, उ त्यो कुनामा नभए त्यो कुनामा जाने होला हामी त है। कहाँ? ओ तल यहाँ मिल्दैन, ऊ यहाँसम्म मिल्छ, यो ठुलो ढुङ्गामा आउनै मिल्दैन, सक्दैन। यो माछा त यहाँ मुनि छ कि, यहाँ मुनि, यहाँ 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 यो रङ अँ कहाँ सक्छ त नि त्यहाँबाट आउनलाई। हामी उ त्यहाँ जान सक्दैन, उ त्यहाँ, उ त्यो बगरमा, उ त्यो बगरमा। अनि यहाँ खास लोकेसन चाहिँ यो मुनि हान्नु भनेर आएको, खोला बढेर रहेछ कि, लास्टै बढेर रहेछ, सकिन्छ जस्तो छैन आज यार। ए तल नि रहेछ मान्छे। पारी हानेको त्यो ढुङ्गा कोनामा, ऊ त्यो ठुलो ढुङ्गा छ नि त्यो मुनि।
लगातार।
अनि होसे खैनी जुन चाहिँ होटिनाले तिमीहरू कहाँबाट हानेको त नि? त्यहाँ जाने कि तल जाने कि माथि जाने त हामी? त्यसो यहाँ जाने कि त्यहाँ तल जाने त? एउटा लोकेसनको उहाँ रहेछ कि यो कुनामा, यो कुनामा ठ्याक्कै यहाँ तिनवटा ढुङ्गा देखेको नि, त्यहाँ कुनामा पनि मिठो। अनि अर्को नभए यही कुनामा हानिदिउँ भनेको के अरे। यहाँ छ कि यहाँ नि घुम्न त घुमिरहेको कि यहाँ नि माछा छ होला कि यहाँ नि। हो नि पौडी खेफ्रा म छौँ न ऊ यहाँ जाऊँ न त्यहाँ है, सक्छ त। झन् मनी आउनु पऱ्यो नि त।
ल
माइल के हो यार,
योले पुरा हाल्छ न।
यो त नलानु पर्छ क्या हो। यो उसके बाटो छ त। ल सग्याङ निस्केको खोलातिर हिँडेको, बाटो छ कि छैन भन्ने कुरो कि फेरि। तर पानी चाहिँ त्यस्तो धमिलो नरहेछ कि, ठिक्क भएर रहेछ कि खेल्नलाई। उतापट्टि सेती त वाइल धमिलो भएर आयो। यो त यहीँसम्म मात्रै आउने बाटो होला नि, खोलामा जाने बाटो त छैन होला यहाँबाट त। सक्छ सक्छ, हिँड नि, बाटो नै हो। किर के तिर हान्न त कहाँ धमिलो छ पुरै खोला। अह एक महिनापछि हो, एक डेढ महिनापछि हान्ने। हँ उयो कुनामा गएर हानिदिनुपर्छ क्या हो। नामले किरा ल्याउनु पर्ने के खोजेर यार, सेट। खास खेल्न आएको हामी पनि उ त्यो तल हो कि, उ त्यो पारिपट्टि, उ त्यो पारितिर। त अहिले चाहिँ खोला बढेर अलिक सोचेको भन्दा अलिक ओभरै भएर रहेछ, अहिले त सक्दैन यार। अनि पारिपट्टि उहाँ नि अघि भनिसकेको एकजना दाइ रहेछ, तल नि दाइ रहेछ, यहीँ विचार गरौँ के अरे। यहाँ नि छ होला नि माछा त यार। हुन त माछा कहाँ बस्छ कस्तो बस्छ मलाई कति थाहा छैन कि। हाम्रो चाहिँ यहाँ हान्छौँ है, हाम्रो लोकेसन चाहिँ यो ठक्कै। आज चाहिँ यहीँ शान्तिनगर पुल भएको अरे, त्यो पुल भन्दा नि यहाँ तलपट्टि हानौँ न। के अरे सो यस्तो भइरहेको छ कि आजभोलि कता कता कामले बिजी भइरहेको छ, त्यही भएर नन फिस हन्टिङ हान्न नि पाइरहेको छैन। प्लस अब बर्खा याम होइन, बर्खा लागेको छ नि त, आज हेर्न हावाहुरी आउने अनि पानी पर्ने भइरहेको छ नि त। अनि यहाँ मिल्छ मिल्दैन। सुबिन भाइ पो बल्ल, सुबिन भाइ नै आइदिएर भर्खरै आइपुग्यो कि हामी पनि, उनीहरू नि आउँदै रहेछ कि। उसलाई अघि भेटेको थियो नि त, बोर भयो अब यसो शान्तिनगरतिर टाइम पास गर्न जाऊँ भनेर। यताबाट आउनु, यताबाट। केही बिग्रेको त अस्ति उसले बनाउनु भेट्दा पठाएको। ए गोबर। ल साथीहरू है, बाहिर नै आइसक्यो होइन। हाम्रो आजको जलकपरको लागि चरा चाहिँ चारा चाहिँ यो हो कि यो बिस्तारै मिलाएर हाल न।
यो भाँडा हो?
यो के किरा भन्छ यसलाई? अरू अरू सबै प्लास्टिक बोराभित्र उसभित्र हाल्यौ?
अँ, फेरि यो पनि राख्ने हो।
भित्र हालेर राख है। पुरै हाल न भित्र, माथिसम्म हाल न।
यी हालेको यहाँ।
बल्छी सानो हाल्नुपर्ने कि ठुलो हालेछ कि?
उनीहरू
लोकेसन यही शान्तिनगरमा। अँ, भाइले एउटा माछा निकाल्छु भन्नु चाहिँ के अरे, हेरौँ अब। उहाँ पारि नै आएर कि खेल्नलाई। तिमी रड लिएर आएको होइन, त्यो केकको अर्डर गर्न आएको रे? कसको बर्थडे तिम्रो? सुस्मिता दिदीको? यो किरामा लाग्छ कि नाम्ले किरामा छिटो लाग्छ? यसमा लाग्छ हो? प्लास्टिक होला नि, घुमायो क्या उसले? अड्क्यो, अड्क्यो है, धाक्छ होला। समात त। ठुलै माछा पऱ्यो क्या हो? गयो, छुट्यो। जाली छ र छैन जाली त्यसमा त। उही साधन कस्तो हालिदिएको यार। सेती त अलि ठुलो हो। आम्मा, यस्तरी माछाले ताने पो यार। के ल्यायो? मान्छे त ल्याएनौ। अड्क्यो, तानिदेऊ नभए। बोझ भएको भए त तिमीलाई नि तान्थ्यो होला नि हल्का। छाता उडाउनु लाग्यो कि हावा फेरि मिठो आयो कि यहाँ, दिदीको छातै उडाइदियो। ल। कपडा कि केही न केही अल्झ्यो होला कि। आएन, डोरी छोड्दा जान्छ र छुट्यो यार है। सिट, माछाले लिएर गयो ल साथी। बिग साइजको माछा आएको थियो होइन, निकाल्न सकेन भाइले, चुडाएर लिएर गइदियो उसले।
आन्ध्रा ल अहिले चाहिँ आन्ध्रामै केटा है साथीहरू। ल अघि त्यो उसमा हानेको त्यो अड्क्यो कि के भयो त्यो निकाल्नै सकेन कि। अहिले चाहिँ आन्ध्रामा चेक गरौँ भनेर आन्ध्रा हानेको के अरे। Let's see हेरौँ अब वेटिङ। फिसरम्यानको अब मेन फिसरम्यान त आँखा के अरे अब हाने के अरे। Let's see हेरौँ है। वेटिङ गर्ने हो, हान्ने वेटिङ गर्ने, हान्ने वेटिङ गर्ने हो कि। आन्ध्रामा यो बल्छी ठिक हुन्छ कि अर्कै बल्छी हाल्नुपर्छ? यसमा लाग्दैन?
लाग्नु त लाग्छ, त्यसरी लाग्दैन कि।
ल वेटिङ मिठो हाने है केटाहरू है साथीहरू। ल अहिले चाहिँ हामी लगभग खेलेको कति एक डेढ घन्टै भइसक्यो कि, एक डेढ घन्टै भइसक्यो। यसो खास आज चाहिँ के हो भने यसो लोकेसन चेक गर्न आएको कि खोला यसो हेरेर नेक्स्ट टाइमको लागि के कस्तो छ भनेर। ठाउँ चाहिँ मिठो भएर रहेछ। भोलि नाम लेखेर खोजेर अब ट्राई हान्न आउँछु कि let's see हेरौँ। बस न बस। सो खोइ यार आज यसो पारा हेर्दाखेरि चालामाला हेर्दाखेरि ठिक छैन जस्तो छ, भागिसक्यो जस्तो छ माछाहरू। हुन त साँझ साँझ हुनलाई अब यतिखेर हेरेर निस्किने भयो त होइन। घन्टी हान्न गएको अझै। घोसले हानेको क्या हो? अहिले चाहिँ आन्ध्रामा हालेको।
पुरा हान्ने थियो है।
खतरा हानेको थियो घन्टी त यार। एउटा त बाहिर आइसक्यो क्या। तिम्रो यो साइड छ नि यहाँ, यो साइड त नले हुने चाहिँ किनकि यही छ होला कि च्याङ्राङ्गै माथिको उस कि यो त जर उसको हो नि त तलको, यसकै माथि यहाँ आएको छ जस्तो। त्यो भएर यहाँ उयो कस्तो हानेको पुलमा नि यो त त्यो रासन पुऱ्याएर हिँड्ने भयो जस्तो छ। आमा
जाने बाटो बनाएको त अहिले
छ नि अहिले त्यो पहिला चाहिँ डिल यस्तो ढिक ढिक थियो नि, अहिले स्लो हानेको क्या पुरै।
ठिक थियो।
तिमी जाने कता पाटन? दिदी दिदी अर्कै दिदी हो।
होइन।
बर्थडेको सानो आएको रे भाइ, छमालाई पठाइदिन्छु भाइ फेरि हेर। खै यार केही चालामाला पारा ठिक लागेन त मलाई त। माछा लाग्नु त लाग्छ होला कि, तर हुन त आज खास खेल्ने यस्तो लोकेसन खेल्ने सिजन भनेको खास जलकपुर हन्टिङ हो कि हान्ने भनेको खास। आन्द्रा पनि बोकेर आएको थियो। हाँ हो स्न्यापच्याट होला नि त उसको त। आन्ध्रामा हान्नु भनेर हानेको के अरे। हेरौँ अब ल। वेदरले यस्तो ठिस हाल्न जस्तो छ केटा यार। नभए नाइट यसो तयारी बगाउनु जानु पर्ला सोल्टीसँग, सोल्टीलाई फोन गरेछु अनि टक्क नाम लेखेर खोजेर आउनु पर्ला। अनि यहाँ चाहिँ म हान्छु कि यो लोकेसनमा चाहिँ आज त म यस्तो आन्ध्रामा खेलेर चाहिँ होइन नि, भोलि जहिले हुन्छ होइन फिक्स आउँछु कि म यहाँ। हावा चल्यो सरर शान्तिनगरमा, तिमी छौ सरर मेरो नजरमा। उही माया मिठो गीत बन्यो त यार। पारी अघि देखाइ भए उनीहरूले नि हान्दै दुईजना दाइहरूले त मिठो हान्दै उनीहरूले नि। अहिलेसम्म माछा निकालेको त देखेको छैन कि रे, यो सब पऱ्यो होला। हामी यहाँ भर्खरै आएको, अघि भर्खरै आएको धेरै भएन नि त। दुईजना पालो पालो, एउटा अघि यो लोकेसनमा हानेको थियो, अहिले लोकेसन चेन्ज गर्दै हाने कि यहाँ हान्दै होइन। माछा चाहिँ मार्नुपर्छ है दाइ, ध्वस्तै मार्नुपर्छ दाइ यो सिजनमा चढेको माछा त। ल
जाने।
निस्किने अब एकछिनमा। सक्यो माछा? हाँ के गर्छ? आयो क्या कतले? ओए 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 कतले होइन आन्ध्रा आयो ल। आज त लोकेसन हेर्ने मात्रै हो कि, भोलि आउँछु म हो कि अझै। ऊ त्यहीँ हान नि, त्यहीँ हान नि, त्यही कुनामा हान न, कुनामा। अँ गयो भयो भयो, डुबाउँछ के, डुबाउँछ, घुमाउँछ यहीँ। ल एकछिन सालो भएन वेटिङ गर्छु। भाइहरू चाहिँ निस्क्यो कि काम छ अरे। हुन त उनीहरू एकछिन यसो घुम्न आएर रहेछ कि, लोकेसन हेर्न आएको होला। उनीहरू चाहिँ निस्क्यो काम छ अरे।
हामी चाहिँ एकछिन बस्छौँ कि अरे। वेदरले यस्तो ठिस हाल्न जस्तो छ है साथीहरू, कालो हुँदै आएको छ, त्यही भएर धेरै बेर बस्दैन। यता चाहिँ यस्तो यो चाहिँ मानुङ डाँडा भइहाल्यो कि मानुङ डाँडा साइडमा चाहिँ यस्तो घाम हल्का देखिरहेको छ, पर पुरै कालो कालो हुँदै आएको कि हामी पनि धेरै बस्दैनौँ कि निस्किन। आज भोलिको वेदरको र के कता कताको नानीको र यो पानीको भरै हुन्न हुन्छ नि, त्यही भएर हामी धेरै बेर बस्दैनौँ। एकछिन यसो विचार गरौँ अनि यहाँ यसो हान्छौँ। सालोको रहर पनि पुरा गर्नु पऱ्यो नि त, बिचरा रड हान्ने भनेर कहाँदेखि आयो। एकछिन हान्छ कि अनि त्यसपछि भयो भने भयो, नभए निस्किन्छौँ। चाहिँ ठिस हाल्न जस्तो हो। अघि भन्छ यो पानी परेन भने चाहिँ हामी फेरि बेलुका तयारी बगाउनु जान्छ है सर। र ल एकछिन यहाँ थापौँ के अरे, तयारी बगाउँदै अब नाम्लेतिर खोजेर आउनु पर्ला यार। यहाँबाट जलकपुर खेल्न चाहिँ मलाई लास्ट मन लाग्यो कि, पऱ्यो नपऱ्यो नि ठाउँ चाहिँ मिठो भएर रहेछ नि त होइन। ल मोडलबाट चिन्टिसिया डुब्ले हामालले यहाँ अड्किन्छ कि यहाँ। यो रुखको यस्तोमा गएपछि यहाँबाट अड्किने रहेछ कि। यो रुखको यो तल फेदको चाहिँ यहाँ माथि टुप्पो चाहिँ उता रहेछ, पुरै अड्केको कि यहाँ फिक्स के। यस्तो गरेर कतले फ्याराक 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 गरेर निकाल्नु आयो है। आज त जिरो फिसिङ होला जस्तो हो। ल ल साथीहरू, आज त जिरो माछा छैन माछा के अरे। हुन त त्यो उसै होइन कि खास जलकपुर खेल्ने नाम्लेतिर लिएर आएको, नाम्लेतिर लिएर खेल्नु पर्ने खास। अब त्यो खास जलकपुर खेल्ने आन्ध्रामा लागेन कि खास चाहिँ। अब हुन त आन्ध्रा खेल्ने सिजनै भएन ल, हुन त केही सिजन के नसिजन माछा परेर त हुन्थ्यो कि। ल साथीहरू, आज चाहिँ हामी जिरो माछा। वेदरले नै टिस हाल्न लाग्यो, माथिबाट यस्तो डेन्जर हावाहुरी चल्यो, घरबाट फोन गरेर त्यही भएर निस्किनु लाग्यो। अनि त्यो जुन त्यो जलकपुरको लागि त्यो एउटा त्यो किरा लिएर आएको थियो, त्यो के भन्छ खै त्यो नामै थाहा भएन, एउटा दुइटा मात्रै ल्याएको थिएँ कि त्यो सानो सानो, त्यो अड्केरै गयो कि। अनि आन्ध्रा बोकेर आएको थिएँ। आन्ध्रामा चाहिँ खासै खोइ 1-1.5 घन्टा जति हान्यो, लाग्दै लागेन कि। अनि त्यही भएर अब ठिकै छ अब होइन। ठाउँ चाहिँ अब मिठो रहेछ कि भएर रहेछ कि होइन, देख्न सक्नुहुन्छ यहाँ ठाउँ चाहिँ अब राम्रै भएर रहेछ कि। अब जान्छ, अब त्यो किरा खोज्न जान्छ कि अरे, हेरौँ अब किरा पाउँछ पाउँदैन, पायो भने अब नेक्स्ट टाइम नेक्स्ट भ्लग हान्छ होला है, पाएन भने अब नेक्स्ट पछि नै थाहा हुन्छ होला। अनि त्यो जाऊँ, चल्दिउँ चल्दिउँ, मजै भएन है रड हान्न है।
आज
हाँ हुन्छ नि के खास त्यो नाम्ले किरा भएको भए चाहिँ अलि ढुक्क बेर आस हुन्थ्यो कि झ्याम झ्याम हान्नाले होइन। अनि आन्ध्रामा खासै उसै भएन कि। जाल खेल्न आउनुभएको दाइ? जाल नखेल्ने हो, खेलिबस्नुभएको घर आउनुभएको?
होइन, भर्खर आएको। हाल्ने।
हान्नु त यहाँ मासु लाग्छ लाग्दैन हेर्नु पऱ्यो। हान्नु न लागे गोस ढल्यो भने त फेरि तपाईँले पनि समाउनु सक्दैन, हामी समाइदिइहाल्छ नि।
हाल्ने। यो कुनामा हाल्ने।
लाग्छ लाग्छ माछा। ओ पारी बगरमा जान सके त पारी
यो टिआरी जाल हो,
हो।
अड्किन्छ लास्टै।
काम छैन नभन्नु न, माछा समाउने खाने जाल यही हो दाइ, मिठो समाउँछ नि माछा।
अनि यसो मात्रै झेपाना गरेर त हुन्छ कि।
अँ
तपाईँ जस्तो बोल्ती छैन त, त्यो सुरुङ छैन, त्यो सुरुङबाट त्यो दुई भङ्गाले भन्ने एउटा ठाउँ छ होइन, हो त्यो टापुमा खेलेर बस्नु, त्यहाँ सेतो अलि भर्न पर्छ कि त्यो भदौतिर जान्छ।
हजुर हजुर। अँ अहिले त डेन्जर ठुलो भयो झन्, यो माथि भन्दा पनि सेती ठुलो भयो क्या अहिले त।
अलि अस्ति नै हाम्रै छोराहरू गएको थियो, निकालेको थियो दुई तिनवटा 1.5 किलोको सरको पात।
कतिले सरको पाठो
सेतीतिर बेसरी गयो नि,
अहिले त यो हाइड्रोले गर्दाखेरि त चढाएन होला नि माछा त।
चढे खायो झन्। अहिले पहिले के यो फागुन चैतमा सेती।
अँ माछाहरू बी केयरफुलै आउँदैछ, एउटा जाल हान्ने मान्छे के हो सर। मिठो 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 आयो मिठो। आमा गडेको के साह्रो गडेको त्यो जाल बल्छीको भर हुन्न, यसको चाहिँ फिक्स भर हुन्छ दाइ, हजारचोटि हान्नुपर्छ माछा त फिक्स लाग्नु चाहिँ लाग्छ कि है। दुःख चाहिँ छ कि यसमा पनि होइन। हामी चल्नु छ हान्ने हाउसतिर पुरा। हुन त अहिले त बर्खा टाइम भएर नि हो कि यो यतिखेर त भनेको जलको पुरै हो, नभए धाक थापेर राख्ने कि देखेर त है, धाकमा पर्छ कि मासु मिठो। ल घरतिर फर्केको ल। यता।